यो सेसेवा भन्छौँ कि सेतो भाले यत्रो चाहिन्थ्यो नि उहिले सेसे भने यो यता हजुर देउतामा सेसे।
हजुर हजुर हजुर। सेसेबा देवताको नाम, सबै किराँती देवताहरूको नाम।
हजुर, अनि यता यो थुङदाङबा भन्छौँ, यो चाहिँ सूर्यदेव, सूर्यदेव थुङदाङ सूर्यदेव।
ए सूर्यदेव, हजुर हजुर
त्यसरी नै हैरान भएको अरे यो देउताबाट चाहिँ सेतो छर्को बम बारुद गऱ्यो, उसलाई लाग्दैन, उतै छल्छ।
हजुर हजुर। अँ अँ अँ
त्यो चाहिँ त्यस्तो चाहिँ यो पुङसम्माङ भन्छौँ, पुङसम्माङ जङ्गली सिकारी आइतबार उसमा भन्नु।
हजुर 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 हजुर। यहाँ चाहिँ कहिलेबाट सेवा गर्दै हुनुहुन्छ पूजा उपासना?
यहाँ यो मन्दिर त अब 65 सालमै बनिसक्यो र 66 साल असोज महिनादेखिको चाहिँ होइन उद्घाटन हो, 66 साल असोज महिनाको उद्घाटन हो।
हजुर।
त्यहाँदेखि लगातार नै अहिलेसम्म चाहिँ चलियो।
यहाँ पुजारीको रूपमा पूजा उपासना
हजुर हजुर, लगातार। यहाँ पनि छैन देवी देवता मूर्ति, केही छैन, देवी हुँदैन, मूर्तिहरू केही हुँदैन, राखिन्न।
के ए मूर्ति राखिन्न, खास प्रकृति पूजकको रूपमा चिनिन्छ होइन किराँतीहरूलाई होइन।
हजुर प्रकृति, हजुर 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 सबै। हजुर, चोलुङ यो पानतलाको चोलुङ, यो पानतलाको चोलुङ हो।
पाँच हजुर।
यो हाम्रो युमा थेवा हिम्माङ भन्छौँ। युमा थेवा भनेको चाहिँ अब महादेव, पार्वती, गणेश।
देव किराँतेश्वर माङहिम बिर्तामोड 10 को चाहिँ यहाँको अर्चक होइन, पूजा उपासना गर्नुहुन्छ।
हजुर
हजुर होइन, परिचय भनिदिनु त।
हजुर, मेरो अब नाम छ कृष्णबहादुर तुम्रुक लिम्बू, यहीँ नै सैनिक बजार निवासी र अब स्थापना कालदेखि नै यसो यो मन्दिरको माङहिमको चाहिँ अब पुजारी बिहान बेलुका दैनिकी सेवा सेवा गरी आइरहेको छु अहिलेसम्म।
हजुर हजुर हजुर। खास गरी पूजा चाहिँ कस्तो हुन्छ? नित्य पूजा, विशेष पूजा कसरी यहाँ सम्पन्न गरिन्छ?
यो मासिक सेवा हुन्छ। कुनै पनि पहिलो हप्ता, कुनै पनि पहिलो हप्तामा मासिक सेवा हुन्छ।
हजुर
सबै धर्म भक्तजनहरू धर्मावलम्बीहरू भेला भएर गरिन्छ र अरू बेला चाहिँ दैनिकी बिहान बेलुकै, अब भ्याउँदा बिहान बेलुकै धुपा दिपा, नभ्याउँदा एक दुई दिन बादमा होइन, भ्याएको दिन भ्याएसम्म चाहिँ बिहान बेलुकै दैनिकी नै धुपा दिपा गरिन्छ।
हजुर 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 बिहान हजुर।
हुन्छ।
अब कारणवश नभ्याउँदा मात्रै, नत्र भने बिहान बेलुका आउनुहुन्छ।
हजुर, नभए नत्र भने हजुर हजुर दैनिकी नै।
ए आएर पूजा गर्नुहुन्छ।
हजुर।
हजुर। ए विशेष चाहिँ अनि यो पर्व उत्सवहरू जस्तो के के मनाइन्छ?
पर्व उत्सव महागुरुको अब होइन जन्म जयन्तीहरू हो।
हजुर
अनि यो शासक तौनाम भन्छ, शासक तौना नयाँ बालीको बेला है।
हजुर हजुर।
अब हजुर हजुर, विशेष पूजा, विशेष शासक तौना भन्छ नुहागी, अब उसमा भन्दा नअघि तर हाम्रो वास्तवमा शासक तौनाम भव्य नै हुन्छ, सबै मिलेर गरिन्छ।
यहाँ पूजाआजा हुन्छ, त्यसमा विशेष पूजा हुन्छ त्यतिखेर चाहिँ। हजुर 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 हजुर
अनि महागुरुको चाहिँ अब कार्तिक 25 को चाहिँ महागुरुको भव्य, महागुरुको चाहिँ भव्य राम्रो हजुर।
हजुर पूजाआजा हुन्छ। विशेष गरी यहाँ चाहिँ होइन कुन कुन समुदाय चाहिँ नि सहभागी हुनुहुन्छ जस्तो सेवा पूजामा?
यहाँनिर सेवा पूजामा प्रायः जसो लिम्बू जातिहरू, तर यो जात या जुनसुकै यो संसारमा हजुर यो छेकछाक छैन।
लाई खुल्ला छ, सबैलाई खुल्ला छ। मुख्य किराँतेश्वर माङहिम भनेको छैन, विशेष चाहिँ किराँत समुदायको चाहिँ विशेष मन्दिर हो
यो चाहिँ अरू समुदायभित्रमा अब लिम्बू, हजुर विशेष चाहिँ अब लिम्बू जाति नै भनिन्छ।
पर्छ किराँत समुदायमा पनि।
उत्तर किराँतभित्र पर्ने मुख्य लिम्बू समुदाय नै हो।
विशेष चाहिँ लिम्बू समुदाय नै हो, किनभने किराँत समुदाय अन्तर्गत त राई पनि पर्छ, यख्या राई सबै पर्छ होइन।
पर्छ, सबै धेरै पर्छ।
अब राई समुदाय उनीहरूको चाहिँ नि तपाईँको साकेला थान भनेर भिन्नै छ, तर लिम्बू समुदायको चाहिँ विशेष माङहिम, किराँतेश्वर माङहिम भनेर छ।
साकेला हो, हजुर, माघी
विशेष किराँती समुदाय के अरे लिम्बू समुदाय, त्यसमा पनि अरू किराँती समुदाय पनि सहभागी हुन सक्छन् र सबैलाई नै खुल्ला छ, खुल्ला चाहिँ।
हजुर, विभिन्न आफ्नो आफ्नो हजुर खुल्ला जुनसुकै जात आओस् यहाँनिर छेकछुक छैन सेवा गर्न आउनेलाई।
हजुर। आउनेलाई यहाँ केमा पूजा गरिन्छ जस्तो विभिन्न कलशहरू रहेछ है, डमरू रहेछ।
हजुर हजुर, यो चाहिँ चोलुङ भनिन्छ हामी, चोलुङ।
हजुर यता आउनु, अन्त देखाउँछ।
हजुर, यो चोलुङ भन्छ कि हजुर, चोलुङ यो पानतलाको चोलुङ, यो पानतलाको चोलुङ हो।
हजुर देखाइदिनु त। हजुर पाँच। हजुर हजुर। यसलाई पानतलाको चोलुङ भनिन्छ।
पानतला चोलुङ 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 चाहिँ जो चाहिँ अब
हजुर। यहीँनिर देवी देवताको स्थापना हुन्छ।
हजुर स्थापना सबै यसरी हुन्छ।
हजुर।
अनि
अनि यो पाँच तलामा चाहिँ यो
हजुर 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 सबै माथि यो कलश भरिभरो यहाँनिर सबै।
कलशहरू दियोहरू होइन। हजुर हजुर।
अनि युमा थेवा हिमा हजुर हजुर हजुर
त्यसपछि दैनिक रूपमा यसरी बाती चाहिँ बालिन्छ बिहान बेलुकै। हजुर। त्यस पछाडि यतापट्टि विभिन्न ऊ रहेछ है, त्रिशुल डमरूहरू।
महागुरुको हजुर त्यसो डम्बरु महागुरुको। अनि यस्तै यो च्याप्रुङ भन्छ।
महागुरु त्रिशूल डमरू, यो तल मालाहरू विभिन्न होइन, यो धार्मिक प्रतीकहरू है विभिन्न रहेछ है।
हजुर माला, हजुर हजुर
अनि महागुरुको प्रतिमाहरू राखिन्छ होइन, तस्बिरहरू होइन।
फोटोहरू। अब यो च्याप्रुङ भन्छ हाम्रो ढोल च्याप्रुङ, यो पनि चाहिने हाम्रो सबै यो माङहिमकै सामानहरू मध्ये पर्छ।
हजुर हजुर हजुर,
अनि अब यो माइक त बाजाहरू सबै विभिन्न।
यसरी विभिन्न कुराहरू जोडिएको छ, चाहिने कुराहरू। पूजा चाहिँ खास गरी के विधिले गरिन्छ के?
यो विधि भनेको यो फुलको फल फलेर अलि फल फलेर मात्रै, फुल फलेर कुनै यहाँनिर अरू केही हुँदैन, फुल फलेर चिता।
हजुर, अर्पण गरेर देवी देवताहरूलाई सम्झना गरिन्छ।
हजुर हजुर हजुर।
विशेष देवी देवताहरू कुनलाई सम्झना गरिन्छ?
यो हाम्रो युमा थेवा हिम्माङ भन्छौँ। युमा थेवा भनेको चाहिँ अब महादेव, पार्वती, गणेश।
किराँतेश्वर महादेव पनि भनिन्छ नि त होइन?
हजुर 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 हजुर।
किराँतेश्वर महादेव, महादेव र पार्वतीको अर्को रूपलाई के पो भनिन्छ हौ?
महादेव भयो, युमा थेवा हाम्रो भाषा, युमा थेवा, युमा थेवा जो।
हिमाथेवा, हिमाथेवा भन्नुहुन्छ है।
अनि त्यहाँ हिम्माङ, यो बिचको हिम्माङ भयो होइन, जस्तो बिचको हिम्माङ भनेको चाहिँ गणेश, गणेश।
हजुर हजुर हजुर। ए गणेश, हजुर। ए तपाईँहरूको भाषामा गणेश, हजुर हजुर हजुर
अब हजुर यो थेवा भयो होइन, यो शिवजी भयो, यो गणेश भयो, यो हिम्माङ हाम्रो होइन, खलुङ पनि भन्छ हाम्रो भाषाबाट।
हजुर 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 हजुर।
योमा चाहिँ पार्वती। हजुर यसरी हाम्रो
ए पार्वतीलाई हिमा, शिवजीलाई थेवा,
योमा थेवा, अनि यो बिचकोलाई हिम्माङ, हिम्माङ गणेश, पार्वतीलाई गणेश, शिव पार्वती गणेश, बिचकोलाई गणेश।
गणेश। ए
हजुर थेवा,
शिवलाई थेवा, हजुर।
युमा उता पार्वतीलाई युमा, बिचकोलाई गणेश अथवा हिम्माङ।
पार्वतीलाई युमा, गणेश, गणेशलाई चाहिँ हिमाङ।
हिम्माङ भनेको हाम्रो भाषाबाट घरभित्रको देउता अथवा होइन, खवालुङ भनेको चाहिँ हाम्रो भाषाबाट चाहिँ शास्त्र भाषाबाट खवालुङ।
हजुर हजुर। ए हजुर हजुर, यस्तो विशेषता। हजुर। माङहिमको अर्थ त मन्दिर, मन्दिर हो। ए
माङ भनेको अब भगवान्, हिम भनेको घर, माङ हिम।
हजुर हजुर। ए ल हवस्, धेरै जानकारी गराइदिनु भयो होइन।
हजुर
आज चाहिँ नि भर्खरै यो माङहिम समितिको
हजुर
समिति पनि निर्माण भएको छ होइन, भर्खरै सम्पन्न, राम्रो हुँदै जाओस् होइन।
हजुर, धेरै राम्रो हुँदै जाओस् भन्ने हाम्रो आशा हो।
हाम्रो शिव पार्वती किराँतेश्वर होइन, गणेश देवदेवीहरू होइन, माङहिम के के भन्नुभयो,
हजुर हजुर, माङ हिम सबैले रक्षा गरून्, योमा थेवा हिममाङ सबैले रक्षा गरून्।
सबैले रक्षा गरून् होइन, अथवा सबैले रक्षा गरून् भन्ने कामना गर्दै धेरै जानकारी दिनुभयो होइन। यहाँलाई धेरै
अनि यता बाहिरको पनि अलिक जानकारी, बाहिरको जानकारी यसो यो हजुर
ए बाहिरको पनि अलिकति जानकारी गराइदिनु नि त के के रहेछ। हवस् हजुर। यता पनि पूजाको क्रममा यहाँ पनि गरिन्छ।
यो बाहिर मात्रै 8-10 वटा देवी देवता हुन्छ हाम्रो, भनौँ न।
ए
अब यो पनि त्यस्तै हो, यो मिसा सुम्निसा भन्छौँ हामी, सुम्निसा भनेको तिनवटा झन्डा, अब यो पनि त्यस्तो हो।
हजुर हजुर। ए तिनवटा माथि झन्डा छ।
हजुर यो थेवा भनेको शिवजी, यो हिम्माङ भनेको गणेश है, यो वल्लो छेउको यो भनेको युमा पार्वती युमा हो।
हजुर हजुर। ए हजुर हजुर, यहाँ पनि गणेश। हजुर हजुर।
यसरी यो बाहिर पनि यो भयो। योदेखि पछि हामी यहाँ यसरी लहरै आउँछौँ, यो तेनेबा भन्छौँ, तेनेबा आइतबारे, आइतबारे उहिले चिलाउनको फेदमा गाउँभरिको भेला भएर कुखुरा काटेको हुन्थ्यो नि, हो त्यो आइतबारे।
हजुर हजुर। ए हजुर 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 हजुर। ए
अनि यताको यो सेसेवा भन्छौँ कि सेतो भाले यत्रो चाहिन्थ्यो नि उहिले, सेसे पनि यो यता हजुर देउतामा सेसे।
हजुर हजुर हजुर। सेसेबा देवताको नाम, सबै किराँती देवताहरूको नाम।
हजुर अनि यता यो थुङदाङबा भन्छौँ, यो चाहिँ सूर्यदेव, सूर्यदेव थुङदाङबा सूर्यदेव।
ए सूर्यदेव, हजुर हजुर।
अनि यो पुङसम्म भन्छ नि हामी, यो पुङसम्म चाहिँ अब यो उहिले सत्ययुग उत्पत्तिको नै जेठो देउता अरे, आइतबारे, आइतबारे, आइतबारे भन्छ नि, आइतबारे जेठो देउता यो सबै छलकपट गर्ने आदि उता भनौँ न त्यो ब्रिटिसको पालामा ब्रिटिसहरू नै हैरान भएको अरे यो देउताबाट चाहिँ सेतो छलको बम बारुद गऱ्यो, उसलाई लाग्दैन, उतै छल्छ, त्यो चाहिँ त्यस्तो चाहिँ यो पुङसम्मङ भन्छौँ, पुङसम्मङ जङ्गली सिकारी आइतबारे उसमा भन्नुपर्दा।
हजुर। ए हजुर हजुर। अँ अँ हजुर हजुर। अँ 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 हजुर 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 हजुर।
अनि त्यहाँबाट यता भन्छ कुदामाङ भनेको चाहिँ कुदामाङ यो सबैको धनी।
ए
अनि यता वल्लो छेउमा खन्जमा भन्छ, खन्जमा भनेको त्यो मधेसीहरू लहरै 7-8 वटा बनाएको हुन्छ नि, एकै नाचको यतो यतो हो, त्यो चाहिँ खन्जमा।
हजुर हजुर हजुर
यो चाहिँ के भन्छ भने उनीहरूको राजधानीमा उनीहरूको घर बनाएर राजधानी भन्नु, उनीहरूको राजधानी बस्ने खन्जमा भने खन्जा हाङमा लोली हिम्मको युङमा भन्छ ऊ चाहिँ त्यो लोली हिम्म त्यो कतावा भनेको उनीहरूको दरबारमा बस्ने।
हजुर हजुर हजुर। अँ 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 ए हजुर हजुर, यस्तो छ।
यसो।
त्यो माथिकोहरू चाहिँ सभासम्म भन्छ।
यी सबै बाहिरी देवी देवताहरूको पनि देवी देवताहरूको चाहिँ नि तस्बिर चाहिँ छैन,
हजुर, यहाँ छैन, तस्बिर हुँदैन, हुँदैन।
हुन चाहिँ हुन्छ, हुँदैन नै।
खालि यो चाहिँ एकदम आदेश आदेश
एकदम उसमा विभिन्न प्रतीकको
हजुर आदेश।
रूपमा पत्थरहरूलाई राखेर नै पूजा गरिन्छ। अनि यहाँ चाहिँ विशेष फाल्गुनन्द जयन्तीको दिन चाहिँ यहाँ विशेष हुन्छ होला,
हजुर हजुर, बत्ती 108 अथवा लाख लाख बत्ती 108 बल्ने।
यहाँ बत्ती प्रज्वलन गरिन्छ। ए हजुर। त्यस पछाडि त यतापट्टि ठुलो घन्टी छ होइन?
अब यो गेटको ऊ हो, अब के गर्नु र, यो गेट हटिगयो, त्यो अब ठुलो धनराशि परेको थियो, त्यसलाई अब त्यो खत्तम भयो।
ए यो चाहिँ ए उतापट्टिको त्यो
ऊ त ओनरको हो त्यसलाई, ओनर।
ए किराँतेश्वर माङहिम चाहिँ त्यहाँ लेखेको रहेछ होइन कि होइन?
हजुर हजुर, यो गेटको हो, गेट।
यतापट्टिको मन्दिर ए पहिलाको गेटको यो गेट चाहिँ यहाँनिर यो बाटो विस्तारको क्रममा
हजुर, त्यही त। यो अब हजुर, यो बाटोले गर्दा
यो वरिपरिको हटाइएको कारणले गर्दा अलपत्र रहेछ।
हटाइयो,
अब चाहिँ यहाँ बनाउनु पर्ला होइन?
अलपत्र भयो। ठुलै धनराशि परेको थियो।
हजुर। ए यहाँ चाहिँ कहिलेबाट सेवा गर्दै हुनुहुन्छ पूजा उपासना?
यहाँ यो मन्दिर त अब 65 सालमै बनिसक्यो र 66 साल असोज महिनादेखिको चाहिँ होइन उद्घाटन हो, 66 साल असोज महिनाको उद्घाटन हो।
हजुर।
त्यहाँदेखि लगातार नै अहिलेसम्म चाहिँ चलिरहेको, हजुर हजुर, लगातार अहिलेसम्म चाहिँ गरी आइरहेको छ।
यहाँ पुजारीको रूपमा पूजा उपासनाको रूपमा सेवा गर्दै हुनुहुन्छ।
हजुर,
विशेष गरी यो मन्दिर कति क्षेत्रफलमा छ यो?
यो सब चाहिँ अब स्वर्गीयवास दर्शन लोक्तम हजुरले दिएको भनौँ न।
17 धुरमा ज्यूले ए जग्गादाता चाहिँ उहाँ हुनुहुन्छ, ए भूमिदाता उहाँ हुनुहुन्छ।
हजुर, भूमिदाता
त्यस पछाडि मन्दिर यो निर्माणमा चाहिँ
निर्माणमा चाहिँ यहीँ लेखेको छ।
हजुर हजुर
हजुर, यो प्रेमध्वज नरध्वजको रूपमा प्रेमध्वज उसको भाइ बुहारीले चाहिँ यो मन्दिर बनाइदिएको।
हजुर हजुर
अनि उता लादुङ सेनी भन्छ त्यो चौरो पोल्ने धुनी लाउने चाहिँ हाम्रै डम्बर तुम्बर परिवार है, हाम्रै दाजुभाइहरू।
हजुर हजुर हजुर। अनि ल हवस्, जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल।
नमस्कार। हजुर, ल हवस्।